नमस्कार, म मस्यौरा बनाउनको लागि पीडालु खन्न आइरहेको छु बारीमा। अब म पीडालु खन्नलाई गइरहेको छु खोक्री र कोदालो लिएर। यो डाँठको पनि झन् राम्रो हुन्छ डाँठको। यो डाँठ कमलो डाँठ हाल्ने यो दुबोको यस्तोको बुढो पातहरू मिर्काउने, यो पत्ता नि मिर्काउने। यो चाहिँ घरमा कोदालाई अड्क्यो पीडालुले। पीडालु त ल कति फलेर छ आमा, यहाँ राख्नु पर्यो। आजलाई अब यति खन्नलाई हाल्नलाई पुग्यो, मस्यौरा हाल्नलाई। अर्कोचोटि अलि पछि फेरि खनेर यो सुकिसक्छ नि, फेरि आएर घरमा लाँदैछु। यो उसको पनि यसको पनि राम्रो हुन्छ, यो डाँठको पनि, यो पनि छुट्टै अलिक बिटा बनाएर लानुपर्छ यो पनि। अब घर आइपुगेँ, यहाँ ल्याएर खनाउँछु। फेरि एकचोटि फेरि घरमा केलाएर माटो त अहिले खेतमै झारेर ल्याएको, अझ पनि रहेछ। मैले बजारबाट लिएर आएकोमा यसमा ढुङ्गा फोहोरहरू हुन्छ भनेर। अब मैले यो मासको दाल, बोक्रा नभएको दाल यहाँ भिजाउनलाई तयार पारिरहेको छु। अब यसलाई एक रात भिजाउँछु। यसो गरेर पखाल्नुपर्छ पहिला एक पानी। मान्छेले औषधिहरू पनि हालेर राखेको हुन्छ यो दालहरूमा। दुई पानी जति पखाल्यो भने दुई पानी पखालेँ। अब यसलाई भिजाएर राख्छु। भोलि चाहिँ मस्यौराको लागि मिक्सरमा पिनेर लेदो बनाएर अनि मस्यौरा हाल्ने ठाउँमा हालेर मजाले मुछ्छु। र अझ फिज आइरहेछ, यो फिजलाई अझ मुछाउनुपर्छ। अब यसलाई भिजाएर छोपेर राख। ल, मैले यसरी बजारबाट मासको बोक्रा नभएको मासको दाल किनेर लिएर आएँ। अब यो मस्यौराको लागि म यो पिन्दैछु। अलिकति पानी चाहिँ हाल्नुपर्छ। यस्तो लेदो भएछ है। यो बोक्रा नभएको लिएर आयो भने चाहिँ नि बोक्रा फाल्नु पर्दैन। बोक्रा भएको लिएर आयो भने चाहिँ बोक्रा फालिरहनुपर्छ, मस्यौरा पनि कालो हुन्छ। अब म मस्यौरा बनाउन गइरहेको छु। यसरी बारीबाट म लिएर आएर पीडालु लिएर आएर ताछेर अब घरमै मिठो मस्यौराको तरकारी खान पाइन्छ। यसलाई ताछिसकेपछि खलखल पखाल्नुपर्छ अनि कोरेर मस्यौरा हाल्नुपर्छ। यसरी म पखाल्छु। दुई तिन खेप पखालेपछि यसमा धुलो माटो सबै जान्छ, सफा हुन्छ। अब पखालिसकेपछि यस कोरेसँग म यसरी कोर्न गइरहेको छु। कोरिसकेपछि र अघि कोरेको पीडालुलाई यसरी अरू पनि बाँकी छ कोर्नलाई, अहिले चाहिँ घाम लाग्यो भएर यति चाहिँ हालिहालौँ भनेर यसरी मस्त मजाले मुछ्नुपर्छ, लपक्क समात्ने गर्नुपर्छ मस्यौरालाई। धेरै साह्रो भयो भने अलिकति पानी हालेर मुछ्दा पनि हुन्छ। यसरी म यहाँ हाल्न गइरहेको छु। पानी लगाउनुपर्छ हातमा, पानी लगाएपछि यसरी अलिक लामो भइसक्यो। अब मैले हालेको मस्यौरा आज तयार भयो, सुकाउनको लागि राखेको छु। यसरी सुकाएपछि यसरी राखेपछि सफा धुलो पनि नपर्ने भयो। आज मेरो मस्यौरा सुकेको मलाई आज 3 दिन भयो। कस्तो राम्रो खरखरी भएर सुकेछ।
एउटा पनि खनाउनु पर्यो। कस्तो राम्रो भएर सुकेछ। फेरि मैले चाहिँ यसमा डाँठ पनि हालेको छु। मसिनो पारेर डाँठ हालेर गानो पनि कोरेर मिसाएको छु। डाँठको झन् मिठो हुन्छ अरे भनेर।